सभापति विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाइरहेको हस्ताक्षर अभियानले रवि लामिछानेलाई जेलबाट बाहिर ल्याउन सक्छ? यो हस्ताक्षर अभियानको वास्तविक रणनीति के हुन सक्छ? सेलिब्रेटीदेखि पूर्व प्रधानमन्त्रीसम्म पार्टी कार्यालयमै पुगेर किन गरिरहेका छन् हस्ताक्षर? आजको भिडियोमा रास्वपाको हस्ताक्षर अभियान र यसको उद्देश्यबारे प्रस्ट्याउने प्रयास गर्नेछौँ। यही असार 7 गतेदेखि रास्वपा 3 पुरा भएर 4 वर्षको भयो। यो पार्टी रवि लामिछानेको लोकप्रियताको बलमा स्थापना भएको थियो। उदायको 5 महिनापछि भएको आम निर्वाचन मार्फत देशको चौथो ठूलो पार्टी बनेर यसले नेपाली राजनीतिमा कीर्तिमानी सफलता हात पारेको थियो। त्यसयता रास्वपाले ठूलै उतार चढाव झेलिसकेको छ। पार्टीका जन्मदाता रवि लामिछाने प्रत्यक्ष राजनीतिबाट अलग छन्। पार्टी नेतृत्वविहीन जस्तो देखिएको छ। महत्त्वपूर्ण निर्णय, कार्यक्रम र अभिव्यक्ति समेत कारागारबाटै तय भइरहेका छन्। रविको निर्देशनपछि नै रास्वपाले असार 7 गतेदेखि हस्ताक्षर अभियान सुरु गरेको छ। यो अभियानको मूल उद्देश्य रविमाथि राज्यले प्रतिशोध साधेको भनेर जनतामा प्रचार गर्नु रहेको छ। स्थापना दिवसको अवसरमा सभापति रविले 20 पृष्ठको दस्तावेज सार्वजनिक गराएका थिए। त्यसमा उनले अभियानबारे उल्लेख मात्र गरेका छैनन्, आफ्ना लागि अझै जनसमर्थन पनि खोजेका छन्। दुईपल्ट उपप्रधानमन्त्री, गृहमन्त्री भइसकेका उनी यति बेला जिल्ला कारागार रूपन्देहीमा थुनुवाको रूपमा छन्। सबैभन्दा पहिला रास्वपाले हस्ताक्षर अभियान चलाउनुको कारण र उद्देश्यबारे के भनेको छ त त्यो हेरौँ, त्यसपछि हामी भिडियोमा अगाडि बढ्नेछौँ।
रवि लामिछानेमाथि राज्यले गरेको नियोजित आक्रमण विरुद्ध देश विदेशमा रहनुभएका नेपाली नागरिकको ऐक्यबद्धता प्रदर्शन गर्न, रवि लामिछाने विरुद्ध साधिएको राजनीतिक प्रतिशोध र राज्यले उहाँमाथि गरेको सङ्गठित अपराधको तथ्यगत चिरफार गर्न, राजनीतिक पूर्वाग्रहका आधारमा गरिने अन्यायपूर्ण कारबाही, धरपकड वा चरित्र हत्याको सशक्त प्रतिवादका लागि जनमनोबल निर्माण गर्न, रवि लामिछाने विरुद्धको मुद्दा मामिला नयाँ राजनीतिक शक्तिलाई निरुत्साहित गर्ने संस्थागत षड्यन्त्रको सुरुवात हो भन्ने सन्देश जनस्तरमा पुर्याउन।
रास्वपा नेता प्रमोद नेउपानेको भनाइअनुसार रवि लामिछानेको तर्फबाट कानुनी प्रतिवाद जारी नै रहनेछ, सँगै उनलाई राज्यले फसाएकै हो भनेर प्रचार प्रसार पनि भइरहनेछ। यसको सिधा अर्थ भनेको एकातिर अदालतमा वकिल लडिरहनेछन्, अर्कातिर सडकमा राज्यले रविमाथि सङ्गठित अपराध गरेको नारासहित रास्वपा हस्ताक्षर सङ्कलनमा हुनेछ। कतिसम्म भने सङ्गठित अपराधको मुद्दा समेत खेपिरहेका रवि विरुद्ध राज्यले नै सङ्गठित अपराध गरेको प्रत्यारोप रास्वपाले गरेको छ। आफ्ना सभापति विरुद्धको मुद्दालाई रास्वपाले नयाँ र वैकल्पिक शक्तिमाथि पुराना दल र वर्तमान सत्ताले गरेको धरपकड अथवा आक्रमणको रूपमा व्याख्या गरेको छ। यही कुरा ऊ जनस्तरमा पुर्याउन चाहन्छ र आगामी चुनावको आधार समेत तयार गर्न खोजिरहेको छ। अर्थात् उसको यो अभियान रवि लामिछानेमाथि अन्याय भएको भनी प्रचार गर्नुमा मात्र सीमित छैन, यसमार्फत आगामी निर्वाचनका लागि जनसमर्थन बढाउनुमा पनि छ। रास्वपाको हस्ताक्षर अभियानमा कलाकारदेखि नेतासम्मले ऐक्यबद्धता जनाइरहेका छन्। अभियान सुरु भएको भोलिपल्ट असार 8 गते अभिनेता विपिन कार्कीले वनस्थलीमा रहेको रास्वपा कार्यालयमै गएर हस्ताक्षर गरेका थिए। असार 14 गते पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हस्ताक्षर गरी रास्वपा अभियानमा ऐक्यबद्धता जनाए। चितवनमा राउटे समुदायका मानिसहरूलाई हस्ताक्षर गराइयो। यो सबै गतिविधिलाई रास्वपाले सोसल मिडिया मार्फत निरन्तर प्रचार गरिरहेको छ। काठमाडौँसहित देशका विभिन्न जिल्लामा ऐक्यबद्धता डेस्क नै खडा गरेर हस्ताक्षर अभियान चलाइएको छ। एक साताभित्र मात्रै 10 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन गरिएको दावी गरिएको छ। चन्दा उठाउँदै चलाइएको यो अभियानले जनसमर्थन पनि पाइरहेको देखिन सकिन्छ। तर यति ठूलो प्रदर्शन, ठूलो सञ्जाल र चन्दामा आधारित अभियानलाई लिएर मूल प्रश्न उही छ, के अदालतको निर्णय लाखौँ हस्ताक्षरले बदलिन्छ त? रवि लामिछाने विरुद्ध अहिले 5 जिल्लामा मुद्दा चलिरहेका छन्। त्यसमध्ये 4 जिल्लाले उनलाई धरोटीमा छोड्ने आदेश दिए पनि रूपन्देही उच्च अदालत र त्यसपछि सर्वोच्च अदालतले उनलाई थुनामै राख्नुपर्ने ठहर गरेका थिए। सर्वोच्चको आदेशमा विभिन्न 8वटा आधार दिइएका थिए, जस्तै रवि संलग्न रहेको कम्पनीले सुप्रिम सहकारीबाट लिएको ऋण, उनी स्वयं ऋण प्रक्रियामा संलग्न देखिएको विवरण र अरू प्रतिवादीको बयान। आदेशको अन्तिममा सर्वोच्चले भनेको थियो, प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको कारबाही र किनारा गर्ने गरी भएको मिति 2081 12/22 को आदेश बेरितको नदेखिँदा बदर गरिरहनु परेन।
बुटवलको सुप्रिम सहकारीको बचत रकम ठगी आरोपमा जिल्ला अदालत रूपन्देहीले गएको माघ 13 गते उनलाई 1 करोड रुपियाँ धरौटीमा छोडेको थियो। यसपछि रास्वपाका नेता कार्यकर्ताले आदेशको स्वागत सराहना गरेका थिए। तर 2 महिनापछि उच्च अदालत तुलसीपुर इजलासले रविलाई धरौटीमा छोड्ने जिल्लाको आदेश उल्ट्याएर गत चैत 22 गते थुनामा पठाउने आदेश गर्यो। आदेश आए लगत्तै त्यही दिन साँझ रवि फेरि पक्राउ परेका थिए। उनी कारागार चलन भएपछि उनकी श्रीमती निकिता पौडेलले उच्चको आदेश विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरिन्। सर्वोच्चले पनि विभिन्न आधार देखाएर रविलाई थुनामुक्त गर्न अस्वीकार गरेको थियो। सर्वोच्चको यही आदेशलाई देखाएर आलोचकहरूले प्रश्न गर्दै आएका छन्, रवि दोषी ठहर्ने प्रमाण नभएको भए उच्च र सर्वोच्च अदालतले उनलाई किन नछाडेको होला त? अघिल्लो वर्ष कार्तिकमा रवि पक्राउ पर्दा रास्वपाले पोखरासम्म पुगेर आन्दोलन गरेको थियो। अदालत पुगिसकेको मुद्दा प्रभावित हुने गरी आन्दोलन गरेको भनेर त्यति बेला पनि ऊ आलोचित बनेको थियो। अहिले फेरि रास्वपा र उसका समर्थकहरू यो घटनालाई राजनीतिक षड्यन्त्रको चस्माबाट हेर्न आग्रह गरिरहेका छन्। मुद्दा अदालतमा विचाराधीन नै छ। त्यसैले रास्वपाको पछिल्लो हस्ताक्षर अभियानलाई समेत कतिपयले अनुचित मानेका छन्। रास्वपाको हस्ताक्षर अभियान न्यायपालिकामाथि दबाव सिर्जना गर्ने र मुद्दालाई प्रभावित पार्ने खालको रहेको भन्दै धेरैले प्रश्न उठाएका पनि छन्। आलोचकहरू के पनि भनिरहेका छन् भने रास्वपाले न्याय नै खोजेको भए हजारौं सहकारी पीडितका लागि खोज्नु पर्थ्यो, हस्ताक्षर अभियान उनीहरूको पक्षमा चलाउनु पर्थ्यो, तर उसले रविलाई मात्रै पीडित देख्यो, सहकारी पीडितको आँसु देख्दै देखेन। कानुनी दृष्टिकोणबाट हेर्ने हो भने कुनै अभियुक्त निर्दोष वा दोषी अदालतको अन्तिम निर्णयपछि मात्र हुन्छ। अहिलेको अवस्थामा रविलाई दोषी पनि भन्न मिल्दैन र निर्दोष पनि भन्न मिल्दैन। यस्तोमा अदालतले 3 तहको प्रक्रिया पार गरेर थुनामा राख्ने आदेश दिएकाले उनलाई पीडित भनेर स्थापित गर्ने प्रयासलाई पनि जायज मान्न सकिँदैन। न्यायाधीशहरूको मानमर्दन र भ्रमपूर्ण सन्देश प्रवाह नगर्न सर्वोच्च अदालतले केही महिना अघि चेतावनी दिएको थियो। त्यो आदेश त्यति बेला आएको थियो जति बेला रविकै मुद्दासँग जोडेर सामाजिक सञ्जालमा उच्च अदालतका न्यायाधीशहरू विरुद्ध गाली र आरोपको बाढी थियो। सर्वोच्चको आदेशमा यस्तो भनिएको थियो, अदालतबाट भएका आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए पनि नियोजित ढङ्गले न्यायाधीशहरूको मानमर्दन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध हुन जाने भएकाले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिएको छ। रास्वपाले अहिले गरिरहेको हस्ताक्षर अभियानमा पनि सर्वोच्चको त्यो आदेश लागू हुने कतिपयको बुझाइ छ। कानुनी मामिलाका जानकारहरूका अनुसार कानुनी प्रक्रिया अदालतमा चलिरहँदा बाहिरी दबाब बढाउने, सहानुभूति सङ्कलन गरेर न्याय प्रभावित पार्न खोज्ने प्रवृत्तिले लोकतन्त्रको न्यायिक मूल्य मान्यतालाई चुनौती दिन्छ। रविको मुद्दा अहिले सरकार वा पुराना दलको होइन, अदालतको क्षेत्राधिकारभित्र छ। रास्वपाले अदालत र प्रहरीलाई समेत अविश्वास गरेको देखिन्छ। एकातिर ऊ कानुनी प्रतिवाद जारी रहने बताइरहेको छ, अर्कातिर अदालतमा विचाराधीन मुद्दामा हस्ताक्षर अभियान पनि चलाइरहेको छ। त्यसैले सोसल मिडियामा कतिपयले प्रश्न गरेका छन्, सर्वोच्च अदालतकै निर्णयमा विश्वास छैन भने रास्वपाले अब कुन न्यायिक प्रक्रियाको अपेक्षा गरिरहेको छ त? उनीहरू भन्छन्, नयाँ राजनीतिक संस्कृति स्थापना गर्न चाहनेले परिणाम मन नपर्दा पनि न्यायिक निर्णयको सम्मान गर्न तयार हुनुपर्छ। अदालत र प्रहरीमा राजनीतिक हस्तक्षेप भइरहेको भए रवि मात्र होइन, कुनै पनि नागरिक त्यस्तो हस्तक्षेपको शिकार हुन नपरोस् भनेर संसदमा नीति बनाउन पहल गर्नुपर्छ। कानुन बनाउने थलो अर्थात् संसदमा रास्वपाका 20 जना सांसद छन्। राज्य संयन्त्र र न्याय प्रणालीमा गम्भीर पूर्वाग्रह छ भने संसदभित्र त्यो विषय उठाउनु पर्ने होइन र न्यायालयमा विश्वास छैन भने रास्वपा कानुन बनाउने थलोमा के गर्दैछ त? रास्वपा होस् वा काङ्ग्रेस, एमाले वा माओवादी, राजनीतिक लडाइँको नाउँमा कानुनी संस्थामाथि निरन्तर अविश्वास फैलाउने अभ्यासले राज्यप्रति जनभरोसा भत्काउन सक्छ। विगतमा पनि काङ्ग्रेस, एमाले र माओवादी जस्ता प्रमुख पार्टीबाट समेत न्यायिक संयन्त्रमाथि विभिन्न तरिकाले हमला गर्ने काम भएकै हो। यस्तो अभ्यासले अन्ततः लोकतन्त्रको जग नै कमजोर बनाइदिन्छ। रास्वपा त ती पार्टीहरूकै विकल्पहरूमा आफूलाई अगाडि सार्दै आएको पार्टी हो। उसलाई थाहा हुनुपर्ने हो, लोकतन्त्र भावनाले होइन, संविधान, कानुन र प्रक्रिया अनुसार चल्ने प्रणाली हो। अब रास्वपाको हस्ताक्षर अभियानको राजनीतिक उद्देश्यबारे थोरै चर्चा गरौँ। राजनीतिक विश्लेषकहरू रास्वपाको हस्ताक्षर अभियानलाई पार्टीका लागि जनसमर्थन बटुल्ने रणनीतिका रूपमा हेर्छन्। रास्वपा रविकै लोकप्रियताको जगमा उदाएको पार्टी हो। अझै पनि हजारौँ मानिस रविप्रति गहिरो सहानुभूति राख्छन्। उनीहरू रविले सहकारीमा छिरेर गडबडी गरेको कुरा मान्न तयारै छैनन्। गरेकै भए पनि पुराना दलका नेतासँग तुलना गर्छन् र माफीका लागि रवि कैयौँ गुणा बढी हकदार रहेको ठान्छन्।
कतिपय समर्थक कतिसम्म कट्टर छन् भने उनीहरू कानुन, अदालत, प्रहरी, सरकार सबैलाई छोडेर रविलाई मात्र विश्वास गर्न तयार छन्। रास्वपाले रविप्रतिको यही जनसद्भावलाई जोगाउने र बढाउने रणनीति अपनाएको हुन सक्छ, यस्तो पनि छ विश्लेषण। विश्लेषकहरूको यो कुरा मान्ने हो भने रास्वपाका बाँकी नेता रविकै मुद्दा मार्फत नागरिकसँग जोडिन खोजिरहेका छन्, जसलाई 2084 सालको आम निर्वाचनको तयारी मान्दा गलत हुँदैन। तर फेरि पनि एउटा प्रश्न चाहिँ दोहोरिन्छ, रास्वपाको लक्ष्य न्याय हो भने रविसँगै हजारौं सहकारी पीडितका लागि हस्ताक्षर सङ्कलन किन गरिएन? पीडितको आँसुभन्दा नेताको चरित्रलाई प्राथमिकता दिने अभियानलाई न्यायिक मान्ने कि राजनीतिक?
शिलापत्र।